बिन्ती चढायो, हामीलाई भित्र जान देऊ, प्रभु परमेश्वरको दर्शनका खातिर हामी आएको भन्दा तिमीहरू जस्ता रुखका बोक्रा लगाउने यस्ता झुक्रे फुस्रा, त्यसमा पनि तिमीहरू साना साना बच्चाहरू छौ। प्रभु परमेश्वर भनेका जो सारा संसारको सृष्टि गर्नुहुन्छ उहाँ कस्ता हुनुहुन्छ भने पितामरधारी हजार सूर्यका जस्तो तेज भएर बसिरहनु भएको तिमीहरू जस्ता झुत्रालाई भित्र पठाउनु भनेको छैन। हामीलाई भित्र जान मिल्दैन भनेर जानै दिँदैन। तैपनि हेर्नु, यदि भित्र जान मिल्दैन भने मेरो समाचार मात्रै पुर्याइदिन्न, मेरो बिन्ती लाग्छ भने नारायण हरि संसार पुर्याइदेऊ। भक्तवत्सलहरू हाम्रो समाचार पुर्याइदिनुहोस् भन्दा के भन्दछन् भने हामी भित्र गएको मौका पारेर तुत्त भयो होला भनेर होला। तिमीहरू जस्तो यो बच्चाहरूले भेट्ने होइन भगवान भनेका परमप्रभु परमेश्वरलाई जसले पायो उसले भेट्न पाइँदैन भनेर ती ऋषि कुमारहरूलाई अनादर गर्न थाले, दुर्वाच्य बोल्न थाले। भक्तवत्सलहरू उनीहरू के भन्दछन् भने हेर्नुहोस्, अझ पनि म भनिरहेको तिमीहरूको दुर्दशा सुरु हुन लागिरहेछ, तिमीहरू उल्टो बुद्धि भइरहेका छौ, हाम्रो समाचार मात्रै भनिदेऊ, हामी सनकादि आदि चार गरीका ऋषिकुमारहरू हौँ, हामी आएका छौँ मात्रै भन्यौ भने परमेश्वरले हामीलाई नारायण हरि बिन्ती टकराए। भक्तवत्सलहरू जति बिन्ती गरे पनि तिमीहरूलाई भित्र जान्न दिन्न भनिसकेपछि तिमीहरू आज मेरो श्रापको भागीदारी हुने भयो। तिमीहरूले यदि मलाई भित्र छिर्न दिँदैनौ भनेदेखि म श्राप दिन्छु भन्दा तिमीहरू बच्चाहरूले दिएको श्राप हामीलाई के लाग्छ र भन्दैछन्। अहङ्कारले छोपेपछि दुर्दशा लागेपछि कसैको केही लाग्दैन। भक्तवत्सलहरू उनीसँग दुर्वाच्य बोलिरहेका छन्। ती चार कुमारहरूले उत्तिनखेरीको उत्तिनखेरी हेर्दा हेर्दै नारायण हरि शराप दिनुभयो। भक्तवत्सलहरू शराब दिनुभयो। के शराब दिनुभयो भने तिमीहरू तुरुन्तै मर्ते लोकमा दानवको कुलमा गएर जन्म लिनु परोस् भनेर शराब पऱ्यो। हेर्नुहोस्, हेर्दा हेर्दै कट्टैबाट भगवानका भक्त भन्ने नचिनेपछि पनि भगवानका दूत भएर पार्षद भएर पनि सुख पाइएन। हेर्नु, मर्ते मण्डलमा ब्राह्मणको शराबले तिनीहरू दानव कुलमा जन्म लिनु परोस् भनिसकेपछि त्यो कुरो थाहा पाएर परम प्रभु परमेश्वर विष्णु नारायण जो चतुर्भागो नारायण हुनुहुन्थ्यो,